Flex madam, madam flex
आज तक आ जाए।
पिकअप करना है मैम?
हाँ, करवा दो, है ना? या मेरे एक डीएमडीसी को भी भेज देती हूँ जब आप लोग सेटअप करा रहे हो तो।
नहीं, तुम 8 बाई 4 का फ्लेक्स लगाना है, उसका हिसाब करके तुम बना दो।
वो तो बना देंगे सर।
स्ट्रक्चर बना दो, जैसे फ्लेक्स आ जाएगा उसका हैंग कर देना।
सबसे ज़्यादा वाला नीचे वो लेबर लोग लेके आएगा।
थाक, दरकार নাই, ছেড়ে দেন, ছেড়ে দেন।
फेरि ब्याकको पनि लिनु।
ब्याकमा यो गरेर
सुकिया ओसी भयो अनि पशुपति ओसीहरूले सीआइएसएफ लिएर उहाँले गस्ती लगाइरहेछ कि कुनै पनि समय अब जुन प्रकारको उहाँ कैदीहरू भागिराखेको पनि सुन्नमा आइरहेछ भने त्यसरी हालैमा पनि बिहारमा पाँचजना कैदी पक्राउ गरिकन उहाँहरूले नेपाललाई दिइसकेको छ भने यसरी नै त्यो भागेको कैदीहरू कोही पनि यो बर्डरभित्र नछिरोस् भन्ने हिसाबले नै उहाँहरूले पूर्ण रूपले गस्ती गरिरहेको यो दृश्यहरू हामीले देखाइरहेछौँ भने यसरी नै एसएसबी पशुपतिमा पनि निगरानी, एकदम कडा निगरानी भइरहेछ भने आज त्यसरी नै डिएम म्याडमको पनि त्यहाँ भ्रमण भएको थियो भने बिडिओ, एसडिओ सबैको भ्रमण भएको थियो र त्यहाँ पनि उहाँहरूको यही कुरो भयो कि अब जुन प्रकारको यो अहिले भइरहेछ भने यसलाई एउटा रोकथाम गर्नु, जसमा यो अपराधीहरू जो छ, जो भागेका छ, उहाँहरू चाहिँ एउटा पनि चेकपोस्टभित्र नपसोस् भन्ने हिसाबले नै कडा सुरक्षा गरिरहेको दृश्यहरू पनि हामीले अघि नै त्यहाँ देखाइसकेको छौँ भने यसरी नै यो प्रकारले नै पशुपति क्षेत्रमा पनि पूर्ण रूपले यसरी गस्तीहरू लाएर, गस्तीहरू लिएर हिँडिरहेछ भने यो जुन प्रकारको हामीले एउटा के सुन्नमा आयो भने चाहिँ पशुपति पनि अहिले पूर्ण रूपले ठप्प बन्द, दोकानपाट सबै नै बन्द भएको कुरा पनि सुन्नमा आयो भने त्यहाँ पनि एकदम निगरानी गरिएको छ भने त्यहाँ एउटा हेल्प डेस्कको पनि एउटा राख्ने कुरो हामीले सुकिया बिडिओकोबाट सुनेको छौँ। र उहाँले भनेको छ कि कसै पनि आम नागरिकहरूलाई काहीँ पनि असुविधा भएको खण्डमा पशुपति चेकपोस्टमा उहाँले हेल्प डेस्कमा गएर उहाँले एउटा मतलब सहायता माग्नु सक्छ भन्ने कुराहरू पनि सुन्नमा आएको छ भने आजदेखि नै एउटा हेल्प डेस्क पनि लगाउने कुरा भइरहेछ। यसरी नै सुकिया ओसीको नेतृत्वमा सीआइएसएफ लिएर उहाँहरूले एउटा गस्ती गरिराखेको यो दृश्यहरू हामीले तपाईँहरूलाई देखाइरहेछौँ।